नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र अघिल्लो भिडियोमा मैले सुदूरपश्चिम र कर्णाली क्षेत्रको एसईई परीक्षा 2081 को व्याकरणात्मक समाधान प्रस्तुत गरेको छु, जहाँसम्म तपाईहरुले भिडियो हेरिसक्नु भएको छ र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुभएको छ भन्ने विश्वास गरेको छु। र जो नयाँ हुनुहुन्छ, नयाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोस्, जसले गर्दा अझै पनि नयाँ भिडियोहरू ल्याउनको लागि मलाई प्रोत्साहन मिल्नेछ। र आज ढिला नगरिकन म लुम्बिनी प्रदेशको 2081 मा सोधिएको प्रश्नपत्र, त्यसको व्याकरणात्मक समाधानलाई चाहिँ भिडियोको रूपमा प्रस्तुत गर्न गइरहेको छु। र दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सिर्जनात्मक उत्तर दिनुहोस् भनेर तपाईहरुलाई निर्देशन दिएको छ र त्यही निर्देशन अनुसार काम गर्नुहोला। अब 1 नम्बरमा छ, समूह क मा दिएका शब्दहरूको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। अब यसमा जोडा मिलाउनुहोस् भनेको हुनाले कतिपयले लाइन तानेर चाहिँ जोडा मिलाएको देखिन्छ, तर त्यसो नगर्नुहोला। तपाईहरुले लेख्दाखेरि सिधा सिधा लेख्नुहोला। मैले यहाँ चाहिँ अहिले तत्कालको सजिलोको लागि चाहिँ लाइन तानेर देखाउने प्रयास गरेको छु। र सुरुमा दिएको छ सौरभ। सौरभ भनेको वास्तवमा के हो त? सुगन्ध यहाँ भयो। अनि फिराद भनेको के हो त भने उजुरी, उजुरी गर्ने भनेको फिराद गर्नु हो। दृष्टान्त भनेको उदाहरण हो, यो पटक पटक दोहोरिएको छ। र अनौ भनेको चाहिँ के हो त? हलाको हातो अथवा मुठ भनेर भन्ने गरिन्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? शब्दको अर्थलाई जोडा मिलाउन सक्छौँ। र तपाईहरुले गर्दा यसरी लाइन तानिरहनु पर्दैन, सिधा सिधा लेखिदिने, बाँकी रहेको छोडिदिने, केही गर्नु पर्दैन। अब आउँछ 2 नम्बर। 2 नम्बरमा तपाईलाई दिएको छ, दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। र जस्तो सीताकी एउटी सानी बहिनी छे, ऊ बहिनीलाई खुब माया गर्छे। आज बिदाको दिन भएकाले सीता बिहान बहिनीसित नदी किनारमा खेल्दैछे। नदी किनारको बगैँचामा आँपका दाना बिस्कुन सुकाए झैँ भुइँमा छरिएका छन्। यसरी चाहिँ एउटा छोटो अनुच्छेद दिएको छ। अब यहाँबाट यसैसँग आधारित भएर चाहिँ के गरिएको छ? प्रश्न सोधिएको छ र त्यो प्रश्न अन्तर्गत चाहिँ हामीले रहेर के गर्नुपर्ने हुन्छ? उत्तर दिनुपर्ने हुन्छ। जस्तो खोलाको पर्यायवाची शब्द हुन्छ भनिएको छ। खोलाको पर्यायवाची शब्द के हो त? नदी। नदी लेख्नु होला। अनि त्यसपछि घृणा, यो घृणाको विपरीतार्थी शब्द चाहिँ के हो त? माया। घृणाको माया भयो। अनि त्यस पछाडि दिनको श्रुति सम्भिन्नार्थी चाहिँ के हुन्छ त? ह्रस्व दिन लेख्नु पर्यो। सुन्दा उस्तै तर भिन्न अर्थ भएकोलाई के भन्ने हो? श्रुति सम्भिन्नार्थी भन्ने हो। घाममा सुकाइएको अन्न, यसको पदावली अथवा सिङ्गो शब्द के हुन्छ भनेर सोधिएको छ। बेला बेलामा सिङ्गो शब्द अथवा त्यसमा अरू केही त्यस्ता शब्दहरू प्रयोग गरिएको हुन्छ र त्यसमा चाहिँ हामीले नझुक्किकन के दिनुपर्ने हुन्छ त? उत्तर दिनुपर्ने हुन्छ। त्यो भनेको के हो त? धेरै शब्दहरूका माध्यमबाट बुझिने जुन अर्थ छ त्यो अर्थलाई यदि एउटा शब्दका माध्यमबाट बुझाइन्छ भने त्यो के हुन्छ त? सिङ्गो शब्द हुन्छ। अब यसमा के भनिएको छ? घाममा सुकाइएको अन्न भनिएको छ। त्यसो भएको हुनाले यो चाहिँ के हो त भनेदेखि बिस्कुन भनिएको छ। यहाँनिर छ, त्योलाई चाहिँ हामी के भन्छौँ त? बिस्कुन भनेर भन्छौँ। यो चाहिँ के हो त? सिङ्गो शब्द हो। यसरी हामी के गर्न सक्छौँ? 2 नम्बरको उत्तर समाधान दिन सक्छौँ। र 3 नम्बरमा छ, अनुच्छेदबाट एउटा उखान एउटा अनुकरणात्मक शब्द पहिचान गर्नुहोस् र त्यसको अनुच्छेदभन्दा छुट्टै अर्थमा चाहिँ तपाईले वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। गङ्गाधरको देहावसान भएको कुरा एक कान दुई कान मैदान, यो एउटा के भयो त? उखान भयो। एक कान दुई कान मैदान। अनि त्यस्तै गाउँभरि फैलियो, उनी न्यायका लागि समर्पित भएका हुनाले उनका कुराहरू झट्ट सुन्ने बित्तिकै गाउँलेहरू धुरु धुरु, यो चाहिँ के हो त? अनुकरणात्मक शब्द।
रुन थाले। र हुने हार दैव नटार भनेको यो पनि के हो त? उखान हो। र भने चाहिँ उनको मृत्युलाई कसैले रोक्न सकेनन्। अब यहाँ के छ त? हुने हार दैव नटार यसलाई बनाए पनि पाइयो, अथवा एक कान दुई कान मैदान भन्ने कुरालाई हामीले उखानको रूपमा प्रयोग गरे पनि भयो। यो भनेको अर्थ हो एउटाले सुन्यो, दुईटाले सुन्यो, अनि गर्दा गर्दै सबैले कुरा सुन्न पुगे भन्ने अर्थमा यो छ। भने अर्को हुने हार दैव नटार भनेको हुने कुरा जसरी नै भएर नै छाड्छ, कसैले त्यसलाई रोक्न सक्दैन। अब यहाँ धुरु धुरु भनेको चाहिँ रुने प्रक्रियाको एउटा तरिका हो। जस्तो कि मिठाई पाइन भनेर भाइ धुरु धुरु रुन थाल्यो भन्यो भने अब यसको वाक्य भयो। अनि एक कान दुई कान मैदान भने चाहिँ हो म असफल भएको कुरा सबैले थाहा पाए भन्न सकिने भयो। हुने हार दैव नटार भनेको तल्ला गरे भाइको मृत्यु भएछ, आखिर हुने हार दैव नटार कसले पो यसलाई रोक्न सक्थ्यो र भनेर भन्न सकिन्छ। यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। अब आउँछ 4 नम्बर। 4 नम्बरमा हेर्नुहोस् त, दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भन्यो। पहिलोमा छ अनुशासन। अनुशासन तपाईँले शुद्ध शब्द कुन हो भनेर छान्नु पर्यो भनेदेखि अब त्यहाँ हेर्नुहोला, जस्तो कि यो पहिलो चाहिँ अनुशासन शुद्ध छ भने पञ्चतत्त्वमा चाहिँ के छ त? यो दोस्रो चाहिँ के छ? शुद्ध छ। यसरी हामीले दुईटा शब्दलाई के गर्न सक्छौँ? शुद्ध रूपमा छान्न सक्छौँ। अनि चौथो कोही ख नम्बर छ, दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। अब यसमा शुद्ध पार्ने तरिकाहरू छन्। जस्तो मायाले भनिन् आज भाउजू भनेपछि भाउजूको जू दीर्घ हुन्छ र दाई, दाईको यी चाहिँ ह्रस्व हुन्छ, पुलिङ्गी अन्तिम इकार चाहिँ ह्रस्व हुन्छ। अनि आमासित भनेको छ, यहाँ जोड्नुपर्ने हुन्छ, बस्नु भएको छ। यसरी चाहिँ जोडेर हामी के गर्न सक्छौँ त? अब यसलाई इन्भर्टेडभित्र राख्नुपर्ने हुन्छ, किनभने यहाँ भनिन् भनिएको छ। अब यो चाहिँ गर्दा चारवटा गल्ती चाहिँ हामीले यसरी भेट्टाउन सक्छौँ। यो 2 नम्बर बराबरको छ। र पाँचौँ नम्बरमा रेखाङ्कित गरिएका शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस्। अब यहाँ छ जो मानिस इमान्दार छ त्यसलाई समाजमा सबैले सम्मान गर्छन्, त्यसैले हामी पनि निरन्तर असल बनौँ भन्ने एउटा छोटो वाक्य दिएको छ र यस वाक्यमा छवटा शब्दमा रेखाङ्कन गरिएको छ र ती छवटा शब्दहरूलाई कुन कुन वर्गमा पर्छन् भनेर हामीले छुट्याउन सक्छौँ। जस्तो पहिलोमा दिएको छ जो, जो मानिस भनेकोमा कुन मानिस भन्ने अर्थ हुन्छ। जस्तो कि कस्तो, कत्रो, कति, कुन, कसको, यी पाँचवटा प्रश्नहरू चाहिँ जहिले पनि हामी विशेषणका लागि सोध्छौँ। त्यसो भएको हुनाले यहाँ कुनको उत्तर के हुन्छ त? यो विशेषण हुन्छ। यसलाई हामी विशेषण लेख्छौँ। अनि त्यसपछि मानिस भनेको को र के उत्तर आउने जति पनि शब्दहरू हुन्छन्, कि त सर्वनाम हुनु पर्यो त्यो, कि त नाम हुनु पर्यो। अब मानिस सर्वनाम हुन सक्ने सम्भावना छैन, त्यसो भएको हुनाले यो मानिस शब्द चाहिँ के हो त? नाम हो है। अनि त्यस पछाडि अर्को चाहिँ इमान्दार भनेको छ, कस्तो छ भनिएको छ। अब यहाँ मानिस कस्तो छ? इमान्दार छ। अब यसमा पनि विशेषण शब्दको प्रयोग भयो, यो विशेषण लेख्नुहोस्। अनि त्यस पछाडि गर्छन् भनेको छ, वाक्य टुङ्गियो, त्यसो हुनाले यो के भयो त? क्रियापद भयो है। अनि त्यसैले भन्यो, एउटा वाक्य यहाँ टुङ्गियो, अर्को वाक्य यता छ, भनिसकेपछि बिचमा जसले वाक्य दुईटालाई जोड्छ, जोड्ने वाक्यको शब्दलाई चाहिँ के भनिन्छ? संयोजक भनेर भनिन्छ। यो चाहिँ संयोजकका रूपमा छ। भनेदेखि हामी भनेको को को उत्तर, अघि पनि मानिस भन्दाखेरि को भन्ने प्रश्नको उत्तर थियो, त्यो चाहिँ नाममा परेको थियो, भनेदेखि यो चाहिँ के हो त? सर्वनामको रूपमा प्रयोग भएको छ। यसरी हामी के गर्न सक्छौँ त? पदवर्ग छुट्याउन सक्छौँ। 6 नम्बरमा आउँछ। 6 नम्बरमा दुईटा प्रश्न सोधिएको छ। क नम्बरले के भन्छ भने दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया पनि देखाउनुहोस् भनेको छ। अब यहाँ हामीले हेर्न सक्छौँ, जस्तो कि वियोग भन्यो एउटा छ हैन, अनि असह्य भनेको छ अर्को छ, त्यस्तै गरी अर्कोमा विधा, अनि अर्को हेर्दै जाँदाखेरि जस्तो कि सृजित यिनीहरू चाहिँ प्रत्ययमा पर्छ भनेदेखि अर्को चाहिँ विषय यहाँ छ, यति चाहिँ उपसर्गमा छन्। त्यसो भएको हुनाले अब तपाईँले जुन आफूलाई सजिलो लाग्छ त्यहीलाई चाहिँ उपसर्गका रूपमा राख्नुहोला। जस्तो कि बी प्लस योग हुन्छ यसमा, बी प्लस योग। यसको उत्तर लेख्दा चाहिँ तपाईँले प्रष्ट हुने गरी लेख्नुहोला। जस्तो कि प्रश्न 6 यहाँ लेख्नुहोस्, प्रश्न 6 को क उत्तर भनेर यहाँ लेख्नुहोस्। क को उत्तरमा 1 र 2 दुईवटा शब्द पत्ता लगाउने भनेर चाहिँ यहाँ उपसर्ग निर्मित शब्द भनेर चाहिँ यहाँ शीर्षक लेख्नुहोला, उपशीर्षक। अनि त्यसपछि बी प्लस योग बी योग लेख्नुहोस्। बी योग एउटा हामीले पत्ता लगायौँ। अनि त्यस पछाडि अर्को चाहिँ के छ त? असह्य, अ प्लस सह्य, अ प्लस सह्य, असह्य हुन्छ। यो अर्को शब्द भयो हैन। अनि त्यस पछाडि अर्को तेस्रोमा चाहिँ हामीले अर्को के, यो तिनटा दुईटा चाहिँ यो भयो विषय, अर्को चाहिँ बी प्लस सय अर्को गर्न सकिन्छ। दुईटा भएपछि पुगिहाल्छ। अर्कोमा प्रत्यय निर्मित शब्द लेख्नु होला, जस्तो पारिवारिक भनेको छ, परिवार प्लस इक हुन्छ। अनि त्यस्तै फेरि अर्को चाहिँ तल छ विभिन्न, यो चाहिँ उपसर्गको रूपमा भयो हैन। प्राकृतिक भनेको छ, यो चाहिँ प्रत्ययको रूपमा भयो, प्रकृति प्लस इक भयो। भावमय भनेको छ, भाव प्लस मय, यो पनि प्रत्ययको रूपमा हुन्छ। स्वच्छन्दता अरे, स्वच्छन्द प्लस ता, यो पनि प्रत्ययका रूपमा हुन्छ। यसरी हामीले विभिन्न शब्दहरू चाहिँ छुट्याउन सक्छौँ र त्यसमा चाहिँ हामीले प्रत्ययद्वारा निर्मित शब्दहरू पनि भेटाएका छौँ। अब आउँछ 7 नम्बर प्रश्न, प्रश्न 6 को खमा है, ख हेर्नुहोस् त, दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र विग्रहित पदावली पहिचान गरी त्यसको समस्त शब्द बनाउनुहोस्। अनि द्वित्व भएका शब्दहरू दुईवटा छानेर तिनीहरूको निर्माण पनि देखाउनुहोस् भनिएको छ। जसमा एउटा अनुच्छेद छ, मामा र माइजू आजभोलि विदेश गएर खुब रमाइलो गर्दै मुसु मुसु हाँसी फोटो खिच्न मस्त हुनुहुन्छ। उहाँहरूका छोराछोरी विदेशमा काम छोडी बसेका छन्। पराक्रम देखाएर गरी खानुको सट्टामा अपमान सहेर अरूको निर्भरतामा बाँच्नु चाहिँ बस्नु कायरता हो भनिएको छ। अब यसमा मामा र माइजू यो चाहिँ के भयो त? विग्रहित पदावली भयो। विग्रहित पदावलीलाई छुट्टै राख्नुहोला, समस्त पदावलीलाई छुट्टै राख्नुहोला। मामा र माइजू यसलाई जोड्दाखेरि मामा माइजू हुन्छ। आज र आज भोलि छ, आज वा भोलि, आज भोलि यो चाहिँ के हो त? समस्त शब्द हो हैन। समस्त शब्द लेखेपछि ड्यास दिएर आज भोलि लेख्नुहोला। अनि त्यसपछि छुट्याउँदाखेरि आज वा भोलि यसरी चाहिँ छुट्याएर देखाउनु होला। यो चाहिँ यसको विग्रह भयो भनेदेखि मामा र माइजू यो चाहिँ के हो त? विग्रहित पदावली हो। यसलाई जोड्दाखेरि मामा माइजू यसरी छुट्याउन सकिन्छ। यो चाहिँ विग्रहित पदावली हो भने यो चाहिँ समस्त पदावलीको विग्रह गरेर देखाइएको हो। अब यसमा मुसु मुसु छ, यो चाहिँ द्वित्व शब्द हो भनेदेखि अर्को चाहिँ के छ त? छोरा, यो चाहिँ उसमा परिहाल्यो समस्त शब्दमा, एउटा मात्रै छ जस्तो देखिन्छ यसमा। ल यसमा हामी चाहिँ मुसु मुसु यसलाई चाहिँ द्वित्व शब्दका रूपमा राख्न सक्छौँ। अब आउँछ 7 नम्बरमा दिएको अनुच्छेदलाई अभ्यस्त भूतमा परिवर्तन गरी लेख्नुहोस् अरे। जस्तो कि आयुष मिहिनेत गर्छन्, उनी सधैँ काममा जान्छन् अनि परिवारको राम्रो ख्याल गर्छन्, उनी सधैँ आफ्नो परिवारसँग रमाउँछन्। यसलाई चाहिँ अभ्यस्त भूत बनाउने भनिएको छ। अभ्यस्त भूतको फर्मुला तपाईँहरूलाई याद होला, जस्तो कि धातुका पछाडि हामीले थ्योका रूप राख्यौँ भनेदेखि त्यो अवस्थामा अभ्यस्त भूत हुन्छ।
भनेपछि अब के गर्ने त? आयुष मिहिनेत गर्थे हुन्छ। किन गर्छन् भनिएको छ? गर्छन् भनेको के हो? मध्यम आदर हो। मध्यम आदर भएको हुनाले बनाइने वाक्य पनि मध्यम आदरमा हुनु पर्यो। जस्तो पहिलोमा हामी लेख्छौँ गर्थे, दोस्रोमा हामी लेख्छौँ उनी सधैँ काममा जान्थे लेख्छौँ, जान्थे। अनि तेस्रोमा हामी लेख्छौँ परिवारको राम्रो ख्याल गर्थे लेख्छौँ, हैन? अनि त्यस पछाडि गएर चौथोमा चाहिँ रमाउँथे लेख्छौँ, र मा उ चन्द्रबिन्दु हुन्छ थे, रमाउँथे। यसरी चाहिँ हामी के गर्छौँ त? यसलाई समाधान दिन सक्छौँ। र 8 नम्बरको कमा भनिएको छ सम्भावनार्थक भावका अलग अलग क्रियापदहरूको प्रयोग गरी 4 वाक्यमा आफ्नो पढाइका बारेमा एक अनुच्छेद लेख्नुहोस् अरे। अब यसमा मेरो पढाइ भनेर शीर्षक लेख्न सक्नुहुन्छ। यदि यो गर्नुभयो भने यसबाट एउटा मात्रै गर्ने हो, त्यसो हुनाले यसमा टाउको नदुखाउँदा पनि खासै फरक पर्दैन। र त्यसमा के हुने भयो त? मेरो पढाइ भनेर चाहिँ टपिक लेखिसकेपछि म यसो गरौँला, अनि त्यसपछि बनौँला, पढौँला, अनि त्यसपछि जाउँला आदि जस्ता क्रियापदहरू प्रयोग गर्न सकिन्छ। म भनेको हुनाले मसँग चाहिँ धातुमा के हुन्छ त? सम्भावनार्थक भनेको उला, चन्द्रबिन्दु सहितको उला प्रत्यय प्रयोग गरिन्छ। यदि स्त्रीलिङ्गी बनाउने हो भने उली, यस्तो पनि राख्न सकिन्छ। यो अलिकति आजभोलि प्राय प्रयोगमा त्यति कम मात्रै भएको कारणले गर्दाखेरि खासै गरिँदैन यस्तो चाहिँ। अब यसमा उला प्रत्यय जोड्यो भने भइहाल्छ है। अब आउँछ ख नम्बर। ख नम्बरमा दिएको वाक्यलाई प्रथम पुरुषमा परिवर्तन गर्नुहोस् अरे। अब प्रथम पुरुषमा मैले अस्ति नै तपाईँहरूलाई एउटा टेबल बनाएर देखाएको छु, जसलाई याद गर्दै हुनुहुन्छ होला, जसले गर्दाखेरि हामी त्यो टेबललाई चाहिँ गरेर आधार बनाएर चाहिँ यो वाक्यहरूको परिवर्तन गर्न सक्छौँ। जस्तो ऊ विद्यार्थी हो, ऊ नियमित विद्यालय जान्छ भनिसकेपछि अब प्रथम पुरुष भनेको छ, ऊ भनेको एक वचनमा छ, निम्न आदरमा छ, म भनेको शून्य आदर अथवा निम्न आदरसँग मिल्ने हुन्छ, त्यसो हुनाले म लेखिन्छ, हामी लेखिँदैन, किन? ऊ एक वचनमा छ, त्यही कारणले। अनि हो भनेकोमा हुँ गरिन्छ हैन, चन्द्रबिन्दु राख्नु पर्यो। अनि ऊ भनेको ठाउँमा फेरि म राख्यो, अनि त्यसपछि जान्छु बनाउनु पर्ने भयो। अरू जस्ताको त्यस्तै लेख्नु होला, भइहाल्छ, जान्छु लेखिन्छ। अनि म भयो फेरि मिहिनेत गरेर पढ्छु हुन्छ हैन। अनि त्यस पछाडि अर्को चाहिँ अन्तिममा वाक्य म सफल हुन्छु। यसरी हामी के गर्छौँ त? वाक्यहरूलाई चाहिँ प्रथम पुरुषमा परिवर्तन गर्छौँ। अब आउँछ 9 नम्बर। 9 नम्बरमा छ विद्यार्थीहरू दार्जिलिङ घुमेर घर फर्के, वाक्य विश्लेषण अरे। विद्यार्थीहरू दार्जिलिङ घुमे, ले गर्नुपर्ने हुन्छ यहाँ है। विद्यार्थीहरूले दार्जिलिङ घुमे, विद्यार्थीहरू घर फर्के, यसरी दुईटा प्रष्ट वाक्यहरू बनाउँदाखेरि विश्लेषण हुन्छ। जस्तो विद्यार्थीहरूले दार्जिलिङ घुमे एउटा वाक्य भयो, अनि विद्यार्थीहरू घर फर्के अर्को वाक्य भयो। यसरी हामी के गर्न सक्छौँ त? दुईटा वाक्य बनाउन सक्छौँ। जस्तो आकाशमा ताराहरू देखिए, कर्तृवाच्य अरे। अब यहाँ देखिए छ, देख धातु हो हैन, वाच्यको यी प्रत्यय यहाँ छ, अनि यता रूपायक ए छ भनिसकेपछि वाच्य कर्तृवाच्य बनाउँदा यो हट्छ, भनेपछि के हुन्छ? देखे हुन्छ। देखे कोसँग मिल्छ? अब उनले गर्नु पर्यो, उनले अरू जस्ताको त्यस्तै अन्तिममा आएर देखे राखिदियो भने सजिलो तरिकाले हामी त्यसलाई कर्तृवाच्य बनाउन सक्छौँ। भाइ गृह कार्य गर्छ भनेकोमा आमा भाइलाई गृह कार्य गराउनुहुन्छ। यसरी बनाउने। बतासेले भनिन् म त एकछिन पनि विदेशमा बस्न सक्दिनँ, अप्रत्यक्ष कथन। बतासेको भनाइमा उनी एकछिन पनि विदेश बस्न नसक्ने कुरा थियो भन्ने, अथवा उनले अथवा बतासेले उनी एकछिन पनि विदेशमा बस्न नसक्ने कुरा बताइन् भनेर लेखिदियो भने यसको के हुन्छ त? अप्रत्यक्ष कथन हुन्छ। यसरी हामी अप्रत्यक्ष कथनमा बदल्न सक्छौँ। अब आयो 10 नम्बर, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् अरे।
अब यहाँ हामीलाई चाहिँ के छ त भने आयाम भन्ने कथा जुन हामीले पढेका छौँ त्यही कथाको एउटा सानो अनुच्छेद यहाँ दिएको छ। तपाईँहरू यसमा स्क्रिनमा पनि यो अनुच्छेद हेर्न सक्नुहुन्छ हैन। अनि आमा हुनुहुन्थ्यो करिब 49 वर्षकी, बाटुलो मुखाकृति, उहाँको अनुहारमा चिउडाको चुच्चो कतै हराए जस्तै देखिन्थ्यो, गोलै जोरा आँखाको बिचमा डल्लो आकारको नाक थपक्क बसेको थियो, सेतो चिमालो फुलको रङ झैँ लाग्ने नरम छाला जिउभरि ढाकेकी भाग्यलाई आमन्त्रित गरिरहेको हो कि झैँ लाग्ने सिनित्त परेको निधार, आँखाका चेप भने केही असजिलोसँग खुम्चिएका छन् र हाँस्दा ती अझै खुम्चिन्छन्। उमेरभन्दा निकै ढिला हिँडिरहेको जस्ता देखिने छोटा छोटा मोटा मोटा र पुटुक्क परेका हात गोडाहरू। घरमा आमा र म मात्रै थियौँ। आमा र म दुवै जागिरे थियौँ। म निजी कार्यालयमा काम गर्दै भने आमा सरकारी कार्यालयमा। म बिहान 8 बजे निस्कन्थेँ, आमा 9 बजे। यो एउटा अनुच्छेद दिएको छ र यसबाट चारवटा प्रश्न सोधिएको छ। अब क नम्बरमा सोधिएको छ, म बिहान 8 बजे निस्कन्थेँ, अव्यस्तभूतको एउटा क्रिया दिएको छ। अब यो क्रियालाई हामीले के गर्नु पर्यो? अकरण बनाउनु पर्यो। अब के हुन्छ त? निस्कन डबल नगर्ने अनि थिएँ गर्ने भइहाल्यो। निस्कन्न थिएँ भन्यो भने अकरण भयो है। अनि त्यस्तै रेखाङ्कित अनुहारमा भन्ने जुन शब्द छ यसलाई चाहिँ के गर्ने? कारक र विभक्ति छुट्याउने अरे। जस्तो कि अनुहार, यो चाहिँ के भयो त? मा विभक्ति जोडिएको हुनाले अधिकरण कारक, अधिकरण कारक यसरी लेख्नुहोस्। अनि त्यसपछि अर्को छ मा, मा विभक्ति चाहिँ के हो त? सप्तमी विभक्ति, सप्तमी विभक्ति चाहिँ यहाँ प्रयोग भएको छ भन्ने हामी थाहा पाउन सक्छौँ। यसरी हामी यो प्रश्नको चाहिँ समाधान दिन्छौँ। ग नम्बरमा म बिहानको चिया खाजा बनाउँथेँ आमा, यस वाक्यको उद्देश्य र विधेय पत्ता लगाउनु अरे। अब उद्देश्य भनेको कर्ता हुन्छ, जस्तो यहाँ म छ, यो चाहिँ के हो त? उद्देश्य हो। वाक्यमा उद्देश्य र विधेय भन्ने चलन हुन्छ। उद्देश्य भनेको यहाँ लक्ष्य होइन, उद्देश्य भनेको कर्ता हो। अनि बनाउँथे भन्ने जुन चाहिँ दिएको छ यो चाहिँ के हो त? यसको क्रियापद हो। क्रियापदलाई हामी के भन्छौँ त? विधेय भनेर भन्छौँ र यो चाहिँ विधेय हो। यसरी हामी उद्देश्य र विधेय यसमा छुट्याउन सक्छौँ। जस्तो तपाईँले लेख्दा यहाँ उद्देश्य लेख्नुहोस्, उद्देश्य लेखिसकेपछि ड्यास दिनुहोस्, म लेख्नुहोस्, अनि यहाँ विधेय लेख्नुहोस्। विधेयमा के गर्ने त? बनाउँथे लेख्ने है, बनाउँथे, दुई ठाउँमै चन्द्रबिन्दु चाहिन्छ, बनाउँथे, यो चाहिँ विधेय भयो है। आँखाका चेप भने केही असजिलोसँग खुम्चिएका छन् र हाँस्दा ती अझै खुम्चन्छन्। यस वाक्यलाई सरल वाक्यमा बनाउनु अरे। अब के हुने भयो त? आँखाका चेप भने केही असजिलोसँग खुम्चिएकाले गर्ने, यहाँ यसलाई यतिलाई हटाइदिने अनि के गर्ने त? खुम्चिएकाले, यति गर्ने बित्तिकै तपाईँको अरू जस्ताको त्यस्तै सारिदिनुहोस्, सरल वाक्य बनिहाल्छ। हेर्नुहोस् त, आँखाको चेप भने केही असजिलोसँग खुम्चिएकाले हाँस्दा ती अझै खुम्चन्छन् भनेपछि यो सरल वाक्य भयो। किन? सरल वाक्यमा के हुन्छ? एउटा असमापिका हुन्छ दुई वाक्य जोड्दाखेरि भने संयोजक प्रयोग हुँदैन। अनि अर्को के हुन्छ? अर्को चाहिँ एउटा मात्रै उद्देश्य र एउटा मात्रै विधेय हुन्छ। यसरी तीनवटा विशेषताले के बनेको हुन्छ? सरल वाक्य बनेको हुन्छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। र यहाँ दुईटा वाक्य जोड्नुपर्ने भएको हुनाले असमापिकाको प्रयोग गरिएको छ। यसरी हामी के गर्न सक्छौँ त? यो व्याकरणात्मक समाधानलाई चाहिँ पुरा गर्न सक्छौँ। र लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियोले अवश्य पनि परीक्षाका लागि सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, होइन भने आफ्नो साथीहरूलाई पनि यसलाई सेयर गरेर चाहिँ सबैतिर पुर्याउन सहयोग गर्नुहोस्। धन्यवाद।